ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्, हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती, चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे को चिन्तन गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको संकेत गर्दछ। यसै पनि अहिले दशैंको अवसर छ। सबै मन्दिरहरूमा दर्शनार्थीहरूको घुइँचो छ। सबैजना रमाइलो गरिरहेका छन्। हामी पनि आजको दिनलाई शुभ, मंगलमय, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मन मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा हुनुहुन्छ भने मजाले आवाज निकालेर रामायण पढौं। आउनुहोस् सुरु गरौं युद्धकाण्डको 130औं श्लोकबाट। ज्यानको आस पनि कति छैन अधिराज, दिन्यै छु यो ज्यान पनि, जितिन्या तर छैन जान यी त हुन् चौधै भुवनका धनी। भाइ बन्धु मराई बाँचिकन पो क्या शोक छ राजा भई, ईश्वर हुन् पर रामका शरणमा अहिले तुरुन्तै गई। सीता सौंपिदिहाल राज्य पनि यो देऊ विभीषण गरुन्, खुसी भइकन आजदेखि रघुनाथ तिम्रा विपत्तिहरुन्। जाऊ लौ वनमा र लेऊ मनमा आत्मै विचारको मती, मायाले त भुलाउँछिन् जगतमा यस्तै छ तिनको गति। आत्मा चिन्न अवश्य पर्छ महाराज एकाग्र भई ध्यान गरी, आत्मा चिन्न समर्थ होइ नसक्या राम भज्नु एक मन गरी। कौस्तुभ हार किरीट केयूर अनेक भूषण शरीरमा धरी, आफ्ना यही हृदयारविन्द बीचमा राखेर खुब ध्यान गरी। सीताराम कन भज्नु पर्छ अधिराज, राम हुन् जगतका पति, ईश्वर जानी अवश्य छोड तिमीले यस्तो विरोधको मती। यति बिन्ती गरेर चुप भइरह्यो त्यो काल नेमी तहाँ, अमृत तुल्य वचन सुन्यो त पनि त्यो लिन्थ्यो अधमले कहाँ। रावणले तरिसाई त्यसकन तहाँ झन मार्न मन शुभ धर्यो, मार्नै मन बुझी काल नेमी वीरले फेर ताही बिन्ती गर्यो। यस्तो क्यान रिसानी हुन्छ अधिराज अहिले तामै गई, सरकारको सब काम बन्द छ भन्या जान्छु तयारी भई। अहिले हामीले युद्धकाण्डको 134औं श्लोकसम्म वाचन गर्यौं। यहाँ रावणले कालनेमीलाई हनुमानलाई छल्न दिएको आदेशपछि कालनेमीको रावणलाई उपदेश, रावणको कालनेमीप्रति क्रोध र कालनेमी हनुमानलाई विघ्न गर्नका लागि प्रस्थान गरेका प्रसंगहरू रहेका छन्। कालनेमीले सीतालाई राम समक्ष सुम्पिनु पर्ने बताउँदै रावणलाई वेदान्तको उपदेश गरेको छ। यो उपदेश सुन्दा लाग्छ कलिकालको मान्छे भन्दा ऊ उत्तम भए जस्तो छ। कथा प्रसंग यही बिसाउँदै अब लागौं चैतन्य चिन्तन धारातर्फ। चैतन्य चिन्तन धाराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ राष्ट्रिय कथा व्यास समितिका महासचिव आचार्य राघव उपाध्याय। नमस्कार, स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा।
हजुर, धेरै धेरै धन्यवाद।
सुरुमा यहाँको आवाजमा रामायणका श्लोक सुनौ।
हे ताराजी विचार नराखी तिमी यो शोकै कति गर्दछ्यौ, यो मेरो पति हो भनेर नचिनी व्यर्थै शरीर हर्दछ्यौ। जीवै हो पति भन्दछौ पनि भन्या मर्दैन जीवता कहीँ, देहै हो पति भन्दछौ त किन शोक गर्छौ छ उता यही। श्रीरामका यी वचन सुनिकन तहाँ ताराजी चुप भइरहिन्, जुन सन्देह पर्यो तहाँ मनमा सो मात्र सोधी भइन्। हे नाथ मर्जी भयो सुन्या सब कुरा बुझ्दैन मन तै पनि, सन्देहै मनमा रह्यो मकनता को गर्छ यो भोग भनी। देहै गर्दछ भोग भनु भनी भन्या जड पो छ यो देहता, ईश्वर हो उही गर्छ भोग भनु भन्या शक्ति न भन्नै मता। सारै मोह भया मता हजुरका एकै वचनले गरी, माया राखी बुझाई बक्सनु होस् अज्ञान मेरो हरि। अरू भने
कति मिठो वाचन गर्नुभयो, कहाँबाट प्रेरणा पाउनुभयो रामायण पढ्ने?
यो भानुभक्ति रामायण भनेको त नि हामी बिहान ढिलो गरेर सानोमा केटाकेटीमा सुतेर बल्ल बिछौना छोड्दै गर्दा आँखा मिच्दै गर्दाखेरि पनि हाम्रो आदि निन्द्रामै हजुरआमा हजुरबुवाहरूले सधैँ गाउने गर्नुभएको पङ्क्ति हो। त्यो हुनाले यो मलाई मात्रै होइन, म जहाँसम्म हाम्रो पुस्तासम्मका व्यक्तिलाई भनौँ कहीँबाट प्रेरणा पाउनुपर्छ जस्तै छैन क्या, जसले पनि सानोदेखि सुनेको छ अनि त्यही भएर त्यही सबैभन्दा पहिलो प्रेरणा हो। त्यस पछाडि गुरुहरू, आचार्यहरू, हाम्रा जो पनि हाम्रा मार्गदर्शक विद्वानहरू हुनुभयो, उहाँहरूले यसको महिमालाई जब एक एक कुरा मात्रै पनि थोरै थोरै उजागर जब गर्नुभयो नि, त्यो सबै चिज हाम्रो लागि प्रेरणा नै प्रेरणा भयो क्या। खातै खातबाट हुर्केको भन्दा पनि हुन्छ प्रेरणाको लागि त।
यो रामायण र नेपाल देशको सम्बन्ध कस्तो छ?
यस्तो छ हेर्नुहोस्, मैले यो कुरालाई चाहिँ यदि मैले भन्नु पऱ्यो भनेदेखि यस्तो घनीभूत कुरा, यो हजुरले उठान गर्नुभएको विषय यस्तो घनीभूत विषय हो नि। रामायण जति पटक मुख्य मुख्य रूपमा जुन वाल्मीकीय रामायणदेखि भानुभक्तीय रामायणसम्मको परम्परालाई यदि हामीले हेर्ने हो भने जति पटक मुख्य मुख्य रूपमा रामायण रचना भए तब तब त्यो रामायणको सम्बन्ध प्रत्यक्ष नेपालकै भूमिसँग रह्यो। किन रह्यो? वाल्मीकि मुनि जब रहनुभयो, जहाँ बसेर वाल्मीकि मुनिले वाल्मीकि आश्रममा रहेर वाल्मीकि मुनिले जब रामायणको रचना सुरुवात गर्नुभयो हैन, जब त्यो स्वाभाविक रूपमा उहाँको त्यो क्रौञ्च पंक्षीलाई चाहिँ त्यो निषादले चाहिँ वध गरे पश्चात अनायासै जब छन्दको निर्माण भयो, त्यो छन्द निर्माण भएपछि त्यो संसारमा लौकिक रूपमा वेद इतरमा जति ग्रन्थहरू भए सबैभन्दा प्रामाणिक रूपमा अनुष्टुप छन्दका रूपमा मानिषाद प्रतिष्ठाम त्वम अगम शाश्वती समा यत्क्रौञ्च मिथुनादेव, यो जुन पंक्ति उच्चारण भयो, यो पंक्ति सबैभन्दा पहिला वाल्मीकि मुनिको मुखारविन्दबाट अनायास आयो। कुनै उहाँले गिन्ती मात्राको गिन्ती गरेर भन्नुभएको थिएन। यो पंक्तिको सुरुवात वाल्मीकि मुनिको मुखबाट भयो। त्यस पछाडि नारदजीको प्रेरणा अनि ब्रह्माजीको प्रेरणाद्वारा जब उहाँले रामजीको कथा निर्माण गर्नलाई थाल्नुभयो, नेपालको भूमिमा वाल्मीकि आश्रममा बसेर लेख्नुभयो, प्रत्यक्ष सम्बन्ध छ। त्यस पछाडि अति मानेका, विशेष गरेर नेपालमा पनि त्यो परम्परा एकदम जीवन्त छ, भारतमा अझै पनि सबै भारतीयहरूले स्वीकार गर्नुहुने रामचरित मानस, धेरैलाई यो कुरा थाहा छैन। तुलसीदासजीले रामायणको कथालाई उहाँको गुरु, मलाई जहाँसम्म लाग्छ यदि म नाममा दुविधामा छुइनँ भने नरहरि तीर्थ अथवा नरहरि देव केही यस्तै नाम छ है, अहिले मलाई ठ्याक्कै यो नाम याद भएन, तैपनि म यति चाहिँ भन्न सक्छु, उहाँको गुरुसँग यहीँ सुकरखेतमा, सुकरखेत भनेको बराह क्षेत्रमा आएर त्यहीँ बसेर पढेर पुरा आद्योपान्त रामायणको अध्ययन गरेर त्यस पछाडि उहाँले भाषाबद्ध रूपमा रामायणलाई लेख्नुभयो। त्यस पछाडि अब वशिष्ठजीको यो भूमि हो, योग वासिष्ठी रामायणको यहाँ जब चिन्तन हुन्छ, जब वशिष्ठजीले चाहिँ जुन उपदेश गर्नुभएको छ रामजीलाई, त्यसको सम्बन्ध पनि यो धरासँग छ। त्यसपछि भानुभक्ति रामायणको सम्बन्ध प्रत्यक्ष सम्बन्ध छ। त्यही हुनाले जतिपटक मूल मूल रूपमा चाहिँ रामायणको उठान भएको छ, कुराहरू उठेको छ। अब अहिले पनि जस्तो हामी रामधुनीको कुरा गरौँ, जहाँ बराक क्षेत्रभन्दा चतराभन्दा अलिकति तलपट्टि श्रृङ्ग ऋषिको आश्रम पनि हामी मान्दछौँ। रामधुनी रामजीले जगाउनु भएको धुनी भनेर भनिन्छ र एउटा ठुलो गहिरो, अब त्यसको ऐतिहासिकता अलिकति खोजी गर्नुपर्ने कुरा चाहिँ छ। त्यहाँ एउटा ठुलो जुन हाम्रो पानीको त्यो कुवा छ, त्यो रामजीले सीताजीलाई पानी पिलाउनको लागि बाणबाट प्रकट गराउनु भएको क्षेत्र। सर्लाहीमा लखनदेही भन्ने एउटा नदी छ क्या, यो धेरैलाई थाहा, लखन्ती भन्छन्। लखनदेही भनेको चाहिँ लक्ष्मणजीले बाणबाट प्रकट गराउनु भएको नदी लखनदेही भनेर भनिन्छ। अयोध्यापुरी, अब यो त निकै चर्चाको, अब हाम्रो पूर्व प्रधानमन्त्रीजीले कुरा उठाउनु भएपछि अयोध्यापुरीको त कुरा निकै धेरै ठोरीको विषयमा निकै चर्चित पनि रह्यो। ठिक छ, केही ऐतिहासिकताको खोजीको कुरा चाहिँ रहन्छ। अहिले भनेको जस्तो हल्का टिप्पणी चाहिँ हामीले गर्न मिल्दैन, तर सम्बन्ध चाहिँ यो धरासँग एकदमै प्रत्यक्ष सम्बन्ध छ। त्यति चाहिँ म एकदम ठोकुवाका साथ भन्न सक्छु।
आज घटस्थापनाको चौथो दिन, चतुर्थी, रामायण र दशैंको बीचको के सम्बन्ध छ?
हजुर। यस्तो हेर्नुहोस्, नवरात्र जुन यो समय छ नि, नवरात्र भनेको शक्ति आर्जन गर्ने समय हो। हामी कहाँ विशेष पाञ्चायन देवताको पूजनको परम्परा छ नि। पाञ्चायन देवता किन पाँचवटैको हामी कहाँ पूजनको परम्परा छ भने नि, यसको अब यसलाई संक्षिप्त रूपमा भन्नुपर्दा हाम्रो जीवनमा हामीलाई आरोग्यता चाहिन्छ। बिना स्वास्थ्य, स्वस्थ शरीर हामी केही गर्न सक्दैनौँ। त्यस पछाडि कुनै कार्य गर्नलाई हामीलाई सब त्यो दोस्रो नम्बरमा हामीलाई शक्तिको आवश्यकता पर्छ। स्वस्थ त छ तर व्यक्ति साहस राख्न सक्दैन, कुनै पनि चिजमा चाहिँ हिम्मत गर्न सक्दैन भने त्यो दोस्रो नम्बरमा त्यो कुनै कार्यलाई उसले सम्पन्न गर्न सक्दैन। तेस्रो अर्थमा त्यो काम गर्न त उसले साहस राख्छ तर चेतनाको आवश्यकता छ। त्यो चेतना उसँग छैन भने पनि साहस हिम्मत मात्र भएर पनि उसबाट त्यो कार्य सम्पन्न हुन सक्दैन। यो समग्र रूपमा के जस्तो आरोग्यता के कहाँबाट पाउने? भगवान सूर्यसँग। चेतना कहाँबाट पाउने? ज्ञान कहाँबाट पाउने? ज्ञानको राशि हुनुहुन्छ महादेव, हैन? अनि त्यस्तै गरेर हामी समग्रतामा भन्नुपर्दा अब किनभने यसको छुट्टै छुट्टै विश्लेषण हुन्छ, समय थोरै भएको हुनाले म भन्दैछु, शक्तिको आराधना गर्ने पर्व हो नवरात्रि पर्व। र यही शक्तिको आराधनालाई स्वयं अब रामजीले पनि गर्नुभएको उपासना, निकुम्बला देवीको उपासना गर्नुभएको प्रसङ्ग आउँछ क्या। इन्द्रजितले त्यो यज्ञ पूर्ण नभइरहँदाखेरि नै इन्द्रजितले पनि त्यो आफ्नो प्राणलाई त्याग्नु परेको अवस्था छ। त्यो निकुम्बला देवीको यदि इन्द्रजितले यज्ञ सम्पन्न गर्न सक्थ्यो भने नि इन्द्रजित त्यहाँ अवध्य हुन्थ्यो, माने उसको वध हुन गाह्रो थियो क्या। त्यो यो शक्ति आर्जन गरेर हामीले साहसलाई आर्जन गरेर एउटा भनौँ न जुन चिजलाई हामीले अध्यात्मका मार्गमा भनौँ, सामान्य जीवनका मार्गमा भनौँ, जस्तो सुकै अवस्थामा पनि हामीलाई शक्तिको आवश्यकता पर्छ। हो, यो शक्ति आर्जन गर्नलाई नवरात्र जरुरी छ। नवरात्र पनि अब हामी शारदीय नवरात्र र चैत्र नवरात्रलाई मान्दछौँ विशेष गरेर, होइन? तर भन्ने नै हो भनेदेखि चारवटा नवरात्रको विशेष प्रसङ्ग छ। माघ महिनामा गुप्त नवरात्र पनि जोडिएर आउँछ, असार महिनामा पनि गुप्त नवरात्र जोडिएर आउँछ, त्यतिखेरको चाहिँ कम चर्चा छ। शारदीय नवरात्र चाहिँ यो देवी भागवतमा एउटा अर्को कस्तो राम्रो कुरा छ क्या। यो देवी भागवतमा के भनिएको छ भने नि, यो यतिखेर चाहिँ अनुष्ठानका लागि किन हामी तत्पर हुनुपर्छ भनेर भनिरहँदा देवी भागवतमा के भनिएको छ भने कस्तो त्यहाँ एकदम हिजो आजको समाजले त विज्ञानपरक कुरा खोज्छ नि त। वर्षालाई ऋतु परिवर्तन भइरहँदा वर्षा सकेर अब थोरै चिसो सुरु भइरहँदा यो चाहिँ त्यहाँ शब्दै त्यही राखिएको छ, सङ्क्रमणको समय हो रे क्या यो। मैले अनुभव पनि गरेँ यो कुरालाई। अब विद्वानहरूले यसलाई अझ पोषण गर्नुहोला, परिपोषण गर्नुहोला मेरो यो कुरालाई, हो या होइन भन्नुहोला, विद्वानहरूकै मैले जिम्मामा छोडेँ। तर मैले अनुभव गरेको कुरा, जब जब कोभिडको कुरा आउँथ्यो नि, दुईवटा समयमा अलिक बढी चलेको डेङ्गु र कोभिड अलिक बढी चलेको पाउँछु क्या म। डेङ्गु यही भदौ असोजतिर बढी चलेको पाउँछु। फेरि यसलाई मैले कुनै प्रमाणको आधारमा भनिनँ, अनुमानको आधार भन्दैछु। दोस्रो चाहिँ जब कोभिड चल्यो नि, हजुरले याद गर्नुभएको थियो होला, ठ्याक्कै चैत वैशाखको समय बढी एकदम पहिलो लहर पनि दोस्रो लहर पनि त्यही बेलामा चल्यो। त्यो यो सङ्क्रमणको एउटा अवस्था भनेर हाम्रो मानिएको छ। त्यो सङ्क्रमणको अवस्थामा कसरी रहने, जे पाए त्यही नखाने हैन, अनि उपासना गरेर रहने, संयमित भएर रहने, आफूलाई एकदमै एउटा कुनै निश्चित नियममा बाँधेर आफूलाई राख्ने, यो चेतनाका लागि चाहिँ नवरात्र जरुरी छ। नवरात्रमा 9 दिनसम्म अनुष्ठान गरेर रहनु है भनेर देवी भागवतले बोकाइदा निर्देशन नै गरेको छ। र रामायणसँग अर्को एउटा एकदम यसको ऐतिहासिक पक्ष छ हेर्स्यो, त्यो के हो भनेदेखि रामायणमा हामी जो रामजीले रावणको वध गर्नुभयो भनेर भन्दछौँ, नेपालमा अलिक कम परम्परा छ, भारततिर अलिक चलेको परम्परा, तर नेपालमा पनि हामीले स्वीकार गरेको कुरा चाहिँ के हो भने ऐतिहासिक पक्ष चाहिँ रामजीले जब रावणको उद्धार गर्नुभयो त्यो ठ्याक्कै नवरात्र पुरा भइसकेपछि जुन दशमी छ, विजया दशमीको जुन दिन हामी मान्दछौँ हो, यो शक्तिलाई आर्जन गर्नुभए पश्चात युद्ध चलिरहेको बेलामा त्यो विविध भगवत कृपाहरू, किनभने त्यहाँ रथ कोही भएर आउनुभयो, हतियार कोही भएर आउनुभयो, त्यहाँ त युद्धमा त धेरै चिजहरू देवताहरूले सहयोग गर्नुभयो नि त। रामजी त बिना रथको हुनुहुन्थ्यो, रावण त विविध चमत्कारसहित आइरहेको थियो। त्यो बेलामा रावणलाई वध गर्नुपर्ने अवस्थामा जब विजया दशमीको दिन आयो त्यो दिन नै वध गर्नुभएको कारणले गर्दा असत्यमाथि चाहिँ सत्यको विजयको उल्लास पर्व हो। त्यो के हो भनेदेखि जस्तो जसरी एक पक्ष जो शक्तिका उपासक हुनुहुन्छ, शक्तिका उपासकहरूले जसरी के अरे देवी भागवतको अथवा सप्तशतीको पाठहरू गरेर यो समयलाई व्यतीत गर्नुहुन्छ, त्यस्तै गरेर एउटा परम्परा के छ भनेदेखि विशेष गरेर भगवान रामका भक्तहरूले यो समयमा रामचरित मानसको अनि त्यस्तै गरेर श्रीमद् वाल्मीकि रामायणको पाठ गरेर रामजीकै आराधना गरेर बिताउने एउटा अर्को परम्परा पनि जोडिएको छ यहाँनिर। त्यो हुनाले एकदम मैले त एकदम ठ्याक्कै मिसिएको सम्बन्ध छ भनेर भन्छु यसलाई।
रामको यो वनवासको प्रसङ्ग छ नि, सीता हरण भइसकेपछि राम रुँदै रुँदै हिँड्छन्, मर्यादा पुरुषोत्तम जस्तो पनि देखिन्नन्, परब्रह्म परमात्मा जस्तो पनि देखिन्नन्, यी के भएको होला?
हजुर। यस्तो हेर्छ, रामजीको एउटा लीलाको एउटा कस्तो राम्रो मर्यादा छ भने नि, रामजीले हामीले राम अवतार र कृष्ण अवतारको तुलनात्मक प्राय अध्ययन धेरै विद्वानहरूले अध्ययन गर्नुभएको छ, मेरै मित्रहरूले पनि धेरैले अध्ययन गर्नुभएको छ, त्यसको तुलनात्मक विश्लेषण गर्नुभएको छ, थेसिसका क्रममाहरू पनि उहाँहरूले आफ्ना अनुभवहरू सुनाउनु भएको मलाई थाहा छ, गुरुहरूले पढाउनु हुँदा पनि यो कुरा निवेदन गर्नुहुन्थ्यो। दुईवटा चरित्र चाहिँ भगवान्को एकदम बढी गाउँ के अरे हामी हेर्छौँ क्या बढी, जस्तो एउटा रामचरित्र एउटा कृष्ण चरित्र। कृष्ण चरित्रलाई लीला पुरुषोत्तमको नाम दिइयो, किन? भगवान्ले जे गर्नुभयो त्यहाँ कुनै मर्यादाको कुरा पनि राख्नु भएन, यति चमत्कार गर्नुभयो, त्यो चमत्कारै चमत्कारमा उहाँले आफ्नो लीला व्यतीत गर्नुभएको छ। तर राम अवतारमा रामजीका एकाध कुनै जस्तो उहाँको चरण पर्नाले त्यो नारीको पत्थरबाट नारी भएको प्रसङ्ग, त्यस पछाडि एकाध कहीँ अब जस्तो विमानमा उडेर हिँड्नु भएको प्रसङ्ग बाहेक साधारण भन्दा साधारण मनुष्यले जस्तो तरिकाले जीवन व्यतीत गर्छ त्यो तरिकाले रामजीले आफ्नो चरित्रलाई निर्वहन गर्नुभयो। कारण अघि हजुरले सोध्नुभएको अब कारण किन त्यस्तो, कारण के हो भने नि अर्कालाई तैँले यसो गर उसो गर भनेर भन्न एकदम सजिलो छ हेर्छ्यो, तर त्यो चरित्र निभाउन बहुत गाह्रो छ क्या। भगवान्ले उपदेश मात्रै गर्नुभयो भए भगवान्को त अब कामै त्यही उपदेश गर्ने, कति चाहिँ हामीले सबै कहाँ गर्न सक्छौँ र धेरैले त्यही त भन्नुहुन्छ नि, यो गुरुहरूले भन्नुभएको कुरा सबै कहाँ गर्न सकिन्छ र भनेर त धेरैले त्यही त भन्नुहुन्छ नि। तर रामजीले ती बोलेका हरेक कुराहरूलाई चरित्रगत रूपमा यति यति तरिकाले हामी गर्न सक्छौँ भनेर पारिवारिक सम्बन्ध कस्तो राख्ने होइन। रामजी मलाई मेरो गुरुजीले पढाउनु हुँदा एउटा एकदम राम्रो कुरा भन्नुहुन्थ्यो क्या, भागवत र रामायणको बारेमा भन्नुहुँदा रामायणकै बारेमा चाहिँ उहाँले ठ्याक्कै के भन्नुभएको थियो भने मान्छेले जिन्दगी कसरी बाँच्नुपर्छ भनेर यदि मान्छे सिक्न चाहन्छ भने उसले केवल रामायण पढोस् भनेर भन्नुहुन्छ क्या। मर्ने कसरी सिक्न पनि चाहन्छ भनेदेखि भागवत पढोस्, बाँच्ने कसरी भनेर चाहन्छ भनेदेखि सिक्न चाहन्छ भने रामायण। किन? छोरो कस्तो दशरथजीका लागि रामजी जस्तो, भाइ कस्तो लक्ष्मण र भरत जस्तो, अनि पत्नी कस्तो सीता जस्तो। सीताको मात्रै होइन हेर्नुहोस्, बिचरा उर्वशीको चरित्रलाई हेर्नुहोस्, त्यस्तै गरेर अन्य जो जति पनि त्यहाँनिर श्रुतकीर्ति इत्यादिको जसको जसको चरित्रहरू देखिन्छन्, हरेकले त्याग गर्नुभएको छ आफ्नो पतिका लागि। र फेरि पतिका लागि पत्नीले मात्रै त्याग गर्नुभएको छैन, पत्नीका लागि पतिको त्याग पनि उत्तिकै देखिन्छ। किन देखिन्छ भने सीताजीका लागि रामजी सधैँभरि रक्षकका रूपमा रहनुभयो। यात्राका क्रममा नि सीताजी जहिले पनि बिचमा रहेर यात्रा गर्नुहुन्थ्यो प्राय प्राय होइन। अनि अब भाइको आदर्श, सेवकको आदर्श हेर्नु न, सिङ्गो लङ्का जलाएर आउनुभयो, यहाँ काम गरेको मैले गरेको भनेर मान्छेलाई श्रेय लिन कत्रो हतार छ। लङ्का जलाएर आउनुभयो हनुमानजीले, वाह हनुमान तिमीले त लङ्कै जलाएर आयो भनेको भगवान् मैले होइन नि, त्यो त हजुरको नामको कृपा भनेर उहाँ श्रेय सबै आफूले गरिकन श्रेय अरूलाई दिनको लागि कति धेरै तत्पर हुनुहुन्छ। फेरि धार्मिक हुने भन्ने बित्तिकै कायर हुने सिकाइ पनि छैन रामायणमा। धार्मिक हुनुको अर्थ समयमा अति नम्र पनि हुनु, परेको बेलामा रावणको छातीमा लात्ता बजारेर पनि हिँड्नुभयो, जा त मेरो के चरण समात्छस्, अङ्गदले त मेरो के चरण समात्छ, सबैले गोडा हल्लाएर देखा त भनेर भनिरहँदा सबैले चरण समाते। जब रावण गयो, त मेरो चरणको अधिकारी होइनस्, चरण समात्न चाहन्छस् रामजीको समात। यो साहस, यो पुरुषार्थलाई रामायणमा एक एक कुराका रूपमा के फेरि सौतनी व्यवहार हेर्नु न, सबैभन्दा कत्रो समस्याको व्यवहार सौतनी व्यवहार। त्यो सौतनी व्यवहारमा जब कैकेयीले रामजीलाई पठाउनु भयो नि वनवास, कौशल्याले गएर ओइ कैकेयी तैँले मेरो छोरालाई किन वनवास पठाई एकचोटि सोध्नु भएन। अनि जब जानुभयो त्यो चित्रकूटमा जब भेटघाट भयो नि, त्यो बेलामा सबैभन्दा पहिला कैकेयीलाई गएर प्रणाम गर्नुहुन्छ, कौशल्यालाई भन्दा पनि अगाडि रामजीले। यो आदर्श के एक एक कुरामा आदर्श। फेरि पत्नीलाई परित्याग गर्ने यस्ता पति पनि आदर्शवान हुन सक्लान्? पतिको आँखाले पो आदर्शवान हुँदैन नि त, राजाको आँखाले। आज हामी पीडित के कुरामा हौँ? हाम्रा नेताले आफ्ना सन्ततिलाई हेरे, आफ्ना परिवारलाई हेरे, जागिरमा पनि त्यस्तै हेरे भनेर नै हामी पीडित हौँ। हाम्रो दुखाइ त त्यही कुरामा न हो। रामजी भन्नुहुन्छ मेरो परिवारले दुःख पाए पनि मेरा प्रजाले सुख पाउन् अथवा उनीहरूका कुरालाई मैले सुन्नुपर्छ भन्ने आदर्शले रामजीले फेरि परित्याग गरेको भनेको जङ्गलमा लगेर छोड्दै होइन क्या, लक्ष्मणजीलाई बकाइदा वाल्मीकि मुनिको आश्रममा पठाएर व्यवस्थित ढङ्गले त्यहाँ जो प्रसवावस्था आउनेवाला थियो त्यो बेलामा कसरी व्यवस्थापन हुन सक्छ त्यो सबै चिन्तन उहाँले पुर्याएर यो सबै काम गर्नुभएको छ। त्यो हुनाले रोएर हिँड्नुको अर्थ हिजो आज पतिले पत्नीको तिरस्कार गरिरहेछन्, एक पत्नी व्रत धारण गर्दैनन्, चरित्रगत समस्या छ, रामजी देखाउनुहुन्छ। त्यत्रो अवस्थामा शूर्पणखाले आएर चाहिँ त्यत्रो वैभवको लोभ देखाउँदा रामजी त्याग्नुहुन्छ सबैलाई। जयन्तले आएर सीताजीको छातीमा जब ठुङ्गेका छन्, जयन्तले कागको रूपमा आएर रामजीले प्रहार गर्नु ब्रह्मास्त्र, अनि अब क्षमा मागो रामजीसँग आएर, मेरो बाण त रामबाण भनिएको छ, रामबाण त औषधिलाई रामबाण भन्यो भने त त्यो अमोघ हो। अनि एउटा आँखा मात्रै भगवान्ले फोडिदिनु भयो भनेर त्यहाँ देखाइएको छ। अनि यी आदर्शहरू नहुने हो भनेदेखि कसरी हामी रामजीका चरित्रलाई हेर्दाखेरि अनुकरणीय कसरी, कहाँ चाहिँ दोषै खोज्ने हो भनेदेखि हेर्नु, थुनबाट पनि किर्नाले रगत खान्छ, फेरि थुनमा त दुध आउँछ नि, तर किर्नालाई पठायो भने दुध खाँदैन, रगत नै खान्छ। खोज्दा त जहाँसुकै पनि अवगुण खोज्न सकिन्छ, तर यथार्थमा चाहिँ रामजीका चरित्र, रामायणका हरेक चरित्रका हामीले आदर्शलाई यदि हेर्ने हो भने हरेक आदर्श, हरेक चरित्र हाम्रो लागि अनुकरणीय छन्।
रामायण किन पढ्नुपर्छ?
यस्तो छ कि अघि जवाब, अब यो जुन प्रश्न आयो नि, अघिका कुरालाई मैले लिएरै भन्नुपर्छ। हेरिसन अब समस्या कस्तो छ भनेदेखि अब व्यक्तिको खानपानको कुरादेखि लिएर व्यक्तिले पढ्ने कुरा, बोल्ने कुरा, आफ्ना परिवारसँग सम्बन्ध राख्ने कुरा, कस्तो समाज कस्तो जीवन बाँच्ने भनेर भन्ने कुरामा हिजो आज समाज त एकदम त्यो भट्किएको अवस्था छ नि त। यसको भट्किनुको फेरि केवल अहिलेको व्यक्तिलाई दोष मात्रै दिन पनि मिल्दैन क्या, हाम्रो शिक्षा नै त्यही छ, हामीले रटेकै त्यही। म एउटा कुरा जोडिहाल्छु यहाँ, म कहिलेकाहीँ एयरपोर्ट पुग्छु नि जब, मलाई अहिले नेपालमा बस्दाखेरि तँलाई सबैभन्दा पिर पर्ने ठाउँ कहाँ हो नेपालमा भनेर मलाई कसैले सोध्यो भने नि, मलाई बरु मसान घाटमा पनि त्यत्रो मान्छे लास जलिरहँदा यो त सत्य त हो नि, आखिर सबैको दिन एउटै त हो नि, के पिर गरौँ जस्तो लाग्छ। मलाई कसैले सोध्यो भनेदेखि मलाई नेपालमा अहिले सबैभन्दा पिर पर्ने ठाउँ भनेको एयरपोर्ट हो। किन? यति मान्छे गइरहेछन् बाहिर, यति गइरहेछन्, देश रित्तिसक्यो जस्तो लाग्छ मलाई, त्यति पिर लाग्छ। कुनै प्लेन खाली जाँदैन नेपालबाट जाने प्लेन। अनि अब सिकेको के छन् भन्दा पढ्यो, पढिसकेपछि मैले विदेशै जानुपर्छ भन्ने बुझाइ छ। अब रामजी कस्तो मान्नुहुन्छ भनेदेखि आफ्नो देशका लागि होइन, अब हुन त प्रामाणिक कहीँ पाइएको भनेर मानिँदैन, तर जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी जुन उद्गार छ, आफ्नो माटोलाई बनाउने, यहीँ बसेर बनाउने, यहाँका समस्यालाई सुधारेर आफूले बनाउने भन्ने कुरा त अब हराएर जाने भयो नि त। व्यवस्था पनि कस्तो छ हेर्नु, हिजो आज जुन स्वार्थी चरित्रले गर्दाखेरि फेरि केवल युवावर्गलाई मात्रै भन्दैन, राजनीतिले पनि हामी कति पीडित छौँ क्या, कति पछाडि पर्दैछौँ। राजनीति गर्न सिक्नु छ भनेदेखि त रामजीको जस्तो आदर्शलाई लिएर रामराज्य, स्वामी करपात्रीजी महाराजजीले एउटा ग्रन्थ लेख्नुभयो क्या, मार्क्सवाद र रामराज्य भनेर। उहाँले रामराज्यको चिन्तन त्यो ग्रन्थमा यस्तो ढङ्गले उठान गर्नुभएको छ, त्यो हामीले वास्तवमा अहिले पनि हेर्ने हो भनेदेखि म कुनै बातको कुरा चाहिँ गर्दिनँ अहिले तत्काललाई जोडेर, तर हेर्ने हो भने हामीले जे चिज खोज्न चाहन्छौँ आफ्नो जीवनसँग जोडेर, चाहे म भाइ कस्तो बनौँ भनेर खोज्न चाहन्छु, म के खाउँ खोज्न चाहन्छु, म मेरा गुरु कस्तो हुनुहोस् म सोध्न चाहन्छु अथवा बुझ्न चाहन्छु, म के बोलौँ म बुझ्न चाहन्छु, जेसुकै के कुनै पनि प्रश्नको उत्तर म खोज्न चाहन्छु।
मैले रामायण पल्टाउँदा ती सबै प्रश्नको उत्तर म पाउँछु। त्यही हुनाले मैले जवाबका लागि चाहिँ भने होइन, यसको विश्लेषण अझै बढी हुनसक्छ, तर जवाबका लागि भनिरहँदा म कस्तो हुन चाहन्छु, म राम्रो हुन चाहन्छु भनेर यदि मैले कस्तो राम्रो म बनौँ भनेर यदि खोज्ने हो भने मैले रामायण पल्टाए पुग्छ, त्यति हो।
यो भानुभक्तीय रामायणलाई व्यासाचार्यहरूले प्राय पढ्नुहुन्न नि, बरु रामचरित मानस पढ्नुहुन्छ, किन होला?
कस्तो मनको कुरा उठाउनु, एकदम धेरै धन्यवाद हजुरलाई। मेरो मनको कुरा भन्छु या विद्वानहरूका बिचमा चलेको कुरा कि विशेष गरेर भानुभक्तीय रामायण चाहिँ महर्षि वेदव्यासजीले जो अध्यात्म रामायण लेख्नुभएको छ नि, त्यसको आधारमा चाहिँ अनुवादित, विशेष गरेर भनौँ न अनुवाद मात्रै पनि सजिलो कुरा होइन क्या, किनभने कसैले जुन पङ्क्ति लेख्छ, अब हामीले हेर्ने हो भने अध्यात्म रामायण जो महर्षि वेदव्यासजीले लेख्नुभयो त्यो विशेष गरेर सबैभन्दा बढी त्यसमा अनुष्टुप छन्दकै प्रयोग छ। तर यहाँ शार्दुल विक्रीडित छन्द होइन, त्यस्तै गरेर मन्दाक्रान्ता छन्द, कस्तो राम्रो राम्रो छन्दहरूको यहाँ प्रयोग गर्नुभएको छ क्या। यहाँनिर अहिले भर्खर यहाँ एउटा पङ्क्ति मेरो आँखा अगाडि परिरहेछ क्या, मता नित्यै पोहुँ यही शरीरमा लागि म गया, शरीर मर्दा आफै मै मरि गया झैँ पनि भया, अहो अज्ञान मेरो भनिकन जहाँ तक त मनमा लिँदैनन् ताही तक फजिती छ यही रित छ जनमा। कस्तो राम्रो चाहिँ छन्दको उठान छ क्या। अनि उहाँले जुन अनुवाद दिनुभएको छ नेपाली भाषामा, हो अहिलेको छन्दको गायन अनुसार जो हामी यहाँ हलन्तहरूको उहाँले प्रयोग गर्नुभएको छ, शब्दहरूको जुन तरिकाले प्रयोग गर्नुभएको छ, अचेलको प्रयोग यो मानिँदैन होइन, अचेल यसलाई ठिक प्रयोग मानिँदैन। तर त्यो समयको प्रयोगमा उहाँले जुन चिज दिनुभएको छ नि त्यो एकदमै अनुकरणीय छ भन्ने मलाई लाग्छ। त्यही हुनाले भगवान्को यस्तो कृपा होस्, मलाई त गुरुजीहरूले पनि केही केहीले कुरा पनि राख्नु भएको छ, यो कुरा मिल्यो भनेदेखि एकपटक यस्तो चाहिँ अवसर बनाउ, जस्तो तुलसीदासजीले लेख्नुभएको रामचरित मानस, किनभने वक्ताहरूले गाउँदा गाउँदा भगवान्को कृपा भयो, अब शिवजीको सिग्नेचरै छ भनेर एउटा किंवदन्ती त्यहाँबाट रह्यो। त्यस्तै तरिकाले भानुभक्तीय रामायण वक्ताहरूले गाउन थाल्नुभयो भने नि यो सामान्य जनमानसमा पनि चल्छ र यसले अनुष्ठानको एउटा स्वरूप पनि राम्रो तयार हुन्छ, यसले हाम्रो भाषाको नै सेवा हुन्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई शुभकामना पनि छ।
हजुर, हस्, यो स्टुडियोमा आएर आफ्ना रामायणसँग सम्बन्धित, नवरात्रसँग पनि सम्बन्धित कुरा, अब किनभने समयको पाबन्दीमा बोल्नुपर्ने कुरा छ कि, तर जति मैले मेरो कुरा राख्न पाएँ यहाँलाई एकदमै धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद समझ।
हाम्रो प्राविधिकलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, हाम्रो रेडियो परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। हस् त।
हस्, उहाँ हुनुहुन्थ्यो कथावाचक आचार्य राघव उपाध्याय। चैतन्य चिन्तनको यही चिन्तनसँगै कार्यक्रमबाट बिदा माग्दछु। जाँदा जाँदै आज दशैं अर्थात् नवरात्रको चौथो दिन कुष्माण्डा देवीको कृपा रहिरहोस्। धेरै धेरै शुभकामना। नमस्कार।
यो हो नेपाली रेडियो